पनि गइसक्यो, सधैँभरि त्यसरी भेटेर हिँडेर लुकी छली गरेर पुग्छ त?
बिहे गर्नु किन हतार हौ, अलिक पछि बिस्तारै गरौँ न।
पुस्नी गइसक्यो, बिहे गर्नुपर्छ अब त। सधैँभरि त्यसरी भेटेर हिँडेर मान्छेहरूले कुरा काट्छन्, नराम्रो सोच्छन्। अब बिहे गर्ने बेला नि भइसक्यो। मलाई घरबाट पनि के अरे बिहे गर के गर भनेर दबाब दिइरह।
पखान के हतार, पछि मान्छे गाउँले त कुरा काट्नेले काट्दै गर्छ नि। मान्छे गाउँले केही काम हो कुरा काट्ने, फल्ना ढिस्का भन्दै हिँड्ने त हो नि गाउँले। तिमी टेन्सन नगर न, तिम्रो अहिले बिहे गरे पनि पछि बिहे गरे पनि तिम्रो श्रीमान हुने पति हुने मै हो। तिमी ढुक्क भएर बस न, तिमीलाई एक दिन बिहे गरेर त लाने नै हो त मैले, किन तिमी टेन्सन लिन्छौ? मेरो नि घर परिवारमा कुरा गर्नु पर्यो, तिमीलाई जहिले पनि मैले बिहे गर्ने नै हो, तिमी टेन्सन नगर न।
ओ रिठे, मोज छ है तँलाई सालै। हिँड, माल लिएर आएको छु, डाँडातिर जाउँ।
नजाने हौ दादा।
नजाने त?
नजाने म।
ल ल मोज गर, ल लाएँ म।
उठ्नु। ए तिमी पनि यस्तो।
कस्तो कुरा नबुझेको सरिता तिमीले?
तिम्रो कुरा सबै थाहा पाइसकेँ, सबै बुझिसकेँ मैले।
खुट्टा भए जुत्ता कति कति, एउटा छोडेर के भयो, अर्को आइहाल्छ नि।
यो रिदमको यस्तो बानी व्यवहार थाहा पाएको भएदेखि म पहिले सङ्गतै गर्दिनँ थिएँ।
गाउँको पनि अवस्था के भएको के भएको, विकृति फैलिएर त्यो हिजोको समाज कहाँ गयो, आज के के देख्नु परेको यो आँखाले। गाउँमा कस्तो खालको चाहिँ यो लट्टी कस्तो खालको चाहिँ जन्मेछ भनेदेखि कसरी सम्झाउने यसलाई? अब न त यसलाई ठुलो, यसलाई अब ठुलो बडाकै हातमा नपारिकन नहुने भयो समाजको लागि। यो विकृति, यसले विकृति विसङ्गति यसले आफू मात्रै नभएर यसले गाउँ समाजै बिगार्ने निर्णय गरिसकेको रहेछ यसको। ल ठिक छ, अब यसलाई दुई चारजना यसो जान्ने बुझ्ने अग्रज व्यक्तिहरूसँग कुरा नगरिकन साँच्चीकै भएन के, साँच्चीकै हुँदै भएन। ल ठिक छ, अब म दुई चारजना जम्मा गरेर यो कुरालाई म अगाडि नबढाइ छोड्दै छोड्दिनँ, नभए यसले गाउँै ध्वस्त पार्ने भयो, सक्ने नै भयो क्या, सक्ने नै भयो। कुलतमा लागेको छ, फटाइ काम गरेर हिँडेको छ। मैले भनेको कसैले कुरै बुझ्दैनन्, कुरै मान्दैनन्। यो कुरो टुङ्गो लाएरै छोड्छु। ओहो, राज पो आउँदैछ त, यसो कुराकानी गर्नु पऱ्यो योसँग आज।
ओहो बिरन काका नमस्कार है। लु नमस्कार।
नमस्कार नानी, नमस्कार। अनि कताबाट आयो?
म त यसो तलतिर यसो घुमघाम गरेर आएको, चिसो बढेछ अनि यसो घुम्दै आएको काका।
सुन, तिमीलाई म एउटा गोप्य कुरा भन्नु पऱ्यो भनेको। हाम्रो गाउँमा यो लट्टे छ नि, त्यसको अलिकति चालामाला ठिक लागेन मलाई र नानी, होइन, चालामाला ठिक लागेको छैन। र अस्ति मैले एउटा कुरा सुनेको थिएँ, यो कुरो हो या होइन म जान्दिनँ, तिमीसँग डाडाङडुडुङ पऱ्यो अरे लट्टेको। त्यस पछाडि त्यो लट्टेले दुई तिन भाइ केटाहरू जम्मा गरेर तिमीलाई चाहिँ आक्रमण गर्ने कुरो गरिरहेको रहेछ। हेर।
ए हो र, हेर्नु न, अब अस्ति पनि त्यसले मसँग झगडा गर्यो होइन, अब त्यसले कुट्ने नियत गरेको त अलिकति गाउँको फटा भयो भाइ, अब त्यसलाई सम्झाउँदा पनि नहुने छ। हुन त तपाईँले भन्दा पनि ठिकै हो, त्यसलाई सुधार्नुपर्छ हामी सबैजनाले। अब हामी भन्दा पनि अब हुन्छ नि त गाउँमा मान्नेहरू हुन्छन्, उनीहरूसँग चाहिँ हामीले सम्मेलन गरेर अब त्यसलाई चाहिँ कसरी सुधार्ने, कुन पक्षमा जाने भन्ने कुरा हो कि। अब अस्ति बहिनी जिस्कायो, अब त्यसलाई मैले एक दुई थप्पड मैले लगाएँ, उसले मलाई नि हिर्कायो। अब के, अब त्यो खेल मैदानमा त त्यस्तै भयो। तर त्यसले अब त्यो मान्छे कुट्ने त गाँजा खाने त्यो दुनियाँ दिवाना गर्न थालेछ। मैले नि त्यो देखिरहेको छु, मैले नि भोगिरहेको छु हेर्नु। अब त्यसले मान्छे कुट्ने गाउँमा त्यो विकृति नै फैलाउँछ भने त अब त्यसलाई भन्न सकिने अवस्था पनि त केही छैन नि त होइन। अब तपाईँ हामी जस्तो मान्छे बसेर अब हामीले चाहिँ त्यो सबैजना चाहिँ एक्टिभ भएर त्यसलाई चाहिँ सम्झाउने सुधार्ने। अनि त्यसो त्यो अर्को एउटा साथी पनि छ अरे क्या, त्यो काठमाडौँबाट आएको छ अरे, त्यसको नाम के के भन्थ्यो, त्यो पनि छ अरे भन्ने चाहिँ मलाई कता कता झासु मैले सुने अब।
त्यस पछाडि मैले के भएछ केटाहरू भन्न म बिस्तारै बिस्तारै आउँदै थिएँ होइन, आउँदै थिएँ। केटाहरू त लो अब रातलाई ठोकिदिने हो भनेर पो गरिरहेको छन्। अनि मैले केटा हो के हो तिमीहरूको पारा, हँ? टोल समाजमा बसिसकेपछि तिमीहरूले आफ्नो दाजुभाइसँग सामान्य कुराकानी त भइहाल्छ नि, झगडा गर्ने हो भन्दाखेरि उल्टै मलाई लम्की झम्की गर हेर है, उल्टै मलाई लम्की झम्की गरो। अनि उल्टै मलाई लम्की झम्की गरेपछि मैले के भने भनेदेखि, हेर नानी हो यो झगडा नगर, दाजुभाइ हो मिलेर बस्नुपर्छ भनेर भन्दाखेरि त्यसले मलाई च्याप्प यहाँ पक्रेर हुत्याइदियो। हेर है, हुत्याइदियो। हुत्याइदिइसकेपछि अनि म आएँ, सरासरी आएँ। अनि त्यस पछाडि तिमीसँग एक दिन भेट्छु, तिमीसँग एकचोटि कुरा गर्छु भनेर मैले गरिरहेको थिएँ। आज संजोगले भेट भयो, त्यसलाई चाहिँ राम्रो व्यवस्था गर्नु पऱ्यो नानी।
ठिक छ, त्यसलाई हामीले के गर्नुपर्छ, त्यसलाई हामीले कसरी सुधार्नुपर्छ होइन। हाम्रो समाज बिग्रेर कतापट्टि गइरहेछ। हुन त हाम्रो घरमा छोरी चेली चेलीबेटीहरू सबैजना छन् नि त होइन। यसको कुरा हामी सबैजना चाहिँ एक्टिभ हुनुपर्छ क्या। हामी समाजमा बसेपछि मिलेर बस्नुपर्छ, कुरा बुझ्नुभयो नि। अब तपाईँको अब हामी सबैजना चाहिँ अब तपाईँको त्यो फटाएपछि त लाग्ने त होइन, होइन। तपाईँ हामी मिलेर गाउँ समाजमा चाहिँ के घटेका घटनाहरूलाई चाहिँ हामीले चाहिँ यथार्थ कुरा के हो र यो सही हो या गलत होइन, हामीले चाहिँ छुट्याउन सक्नुपर्छ क्या।
अब नानी अब त्यसलाई चाहिँ राम्रोसँग सबैजना मिलेर अब भाग्ने भन्ने कुरो गरे सुनेको छु मैले होइन। अब त्यसलाई चाहिँ कसरी हुन्छ पक्रेर त्यसले गरेको काम अनुसारको त्यसलाई सजाय दिलाएर अनि त्यस पछाडि कुरो अगाडि बढाउनु पर्छ।
भागेर पनि तिनीहरू कहाँ जान्छन् हो कहाँ? म प्रीतिसँग पनि कुरा गरेर सबैजना बसेर होइन, अब हाम्रो टोल छर छिमेक सबैजनासँग बसेर चाहिँ सरसल्लाह गर्नुपर्छ यस विषयमा के हो कसो हो होइन। जान्ने बुझ्ने पनि धेरै छन् गाउँमा होइन।
छन् छन्,
तिनीहरूलाई चाहिँ कसरी सुधार्ने पक्ष, त अर्को भाइ पनि त्यस्तै भएको छ भन्ने सुनेको छु। सुधार्ने पक्ष के छ, सुधार्ने पक्षलाई चाहिँ हामीले चाहिँ फोकस गर्नुपर्छ।
भइहाल्छ नि त नानी, के भन
ओहो कस्तुरीजी, झोला सोला बोकेर अनि कता टाढै हिँड्नुभयो कि क्या हो?
हो नि। अनि के छ त कस्तुरी बहिनी नयाँ नौलो खबर? कताबाट आएको? केही भन्दा नि भन्दैनौ, उभिरहन्छौ।
ल बिरानो कहाँ मेरो एउटा काम पऱ्यो, मेरो फोन आयो पनि म गएँ, तपाईँ दुईजना गफ गर्दै गर्नु होइन। अब कहाँ जानु लाग्नु भएको छ?
ए ल ल नानी ल
हजुरको शुभ दिन होइन।
ल ल ल।
ल म लागेँ है त हजुर, फोन आएछ।
झोला सोला बोकेर आउनु भएको कस्तुरीजी, अनि टाढाबाट आउनुभयो, कतासम्मको यात्रा हो?
ए म तल बजारसम्म हिँडेको, विदेशको लागि प्रोसेस गरेको थियो। घरमा पनि समस्या छ, कसरी भनौँ, अब जानै पर्ने बाध्यता देखियो, त्यसैले हिँडेको बजारसम्म।
ए हो र, यसो कतै बसेर दुःख सुखका गफ गरौँ न, मिल्छ भनेदेखि मन शान्त हुन्छ, हल्का हुन्छ। के भएर टाइमिङ छ भनेदेखि कतै बसौँ 2-4 मिनट जाउँ न त, लु यसो गफ गरौँ है।
ए ल हुन्छ। ल।
अब तिमी पनि पीडित, म पनि पीडित, यसो मनका दुःख सुखहरू यसो पोखौँ, के भयो त, मन हल्का हुन्छ है।
अँ।
अनि के छ अरू तिम्रो नयाँ नौलो भन? ऊ त्यहाँ रहेछ बस्ने ठाउँ, बसौँ न है।
ए यो त कालो रहेछ।
ओहो ओछ्याएर बसौँ न, के हो र, ल यहाँ बस ल, अलि लडेन, अलि राम्ररी बस। के छ तिम्रो नयाँ नौलो दुःख सुख यसो सुनाऊ, बुझौँ हामी पनि।
ए मेरो त सबै बेहाल छ। बुढो पनि विदेश गएको 5-6 वर्ष नै भयो, अहिलेसम्म घर फर्केर पनि आउनु भएको छैन। खर्च बर्च नै पठाउनु हुँदैन। मेरो त न मर्नु न बाँच्नुतिर भएको छु म त।
अनि फोन सोन केही गर्दैनन् कहिले पनि?
नाइ गर्नु हुँदैन।
अनि यसो खर्च पानीको यताउता कुराकानी केही हुँदैन त्यसो भए?
नाइ हुँदैन।
अनि बच्चा बच्ची भएको छैन र?
छ छोरा।
अनि आफ्नो लागि नभए पनि छोराको लागि यसो केही कहिलेकाहीँ यसो फोन सोन अलिअलि यसो खर्चहरू पठाउने केही गर्नुहुन्न?
गर्नु हुँदैन, पठाउनु हुँदैन, फोन पनि गर्नु हुँदैन।
किन रोको? म छु त नि, केही पऱ्यो भने मलाई भन न, रोइहाल्नुपर्छ त। त्यस्तै हो, बाहिर गएको मान्छे बाहिरतिर अब उ गर्यो होला, कतै उसको मन केही भयो होला, त्यही भएर हो नि। नरो, रुनु पर्दैन।
अब पऱ्यो नि त फेला, यिनीहरू के गर्नुपर्छ हामीलाई थाहा छ, हो कि होइन?
पखै त यिनीहरूलाई। हो, यिनीहरूको भिडियो भाइरल गरेर यिनीहरूलाई के गरे यहाँ आएर डाँडामा।
ल चिन्ता नगर अब है, तिमी कुनै पनि उ नगर क्या, म छु त, किन डराएको? तिम्रो बुढाले तिमीलाई नहेरे पनि, माया नगरे पनि, फोन नगरे पनि, पैसा नपठाए पनि म तिमीलाई सक्दो हेल्प गर्छु है। टेन्सन नगर ल, रोएर हुन्छ त, हेर रुनु हुँदैन ल, अब नरो है, म छु। केही पऱ्यो भनेदेखि मलाई यसो सम्झ बुझ है। हुन त मेरो गाउँमा निकैजनाले कुरा काट्छन् होइन, तर पनि मलाई केही फरक पर्दैन। अब तिमी टेन्सन नगर, हेर एक्लो जिन्दगी हो होइन, र रमाइलो गरी बिताउनुपर्छ क्या। यसरी रुने यसरी पीडा गर्ने त्यो होइन क्या। तिमी टेन्सन नगर। अब जति हाम्रो जे हुनु थियो त्यो सबै कुरा भयो हेर। अब तिमी पनि तिम्रो बुढाले छोडेको पनि अब त्यत्रो वर्ष भएछ, टेन्सन नगर्नु क्या, टेन्सन नगर्नु, म छु नि, किन डराएको है।
ए म त त्यस्तो सोझो मान्छे, लपन चप्पन गर्न नि आउँदैन, म त्यस्तो गरेर नि हिँड्दैन, मलाई त्यस्तो गर्न नि आउँदैन।
बिस्तारै बिस्तारै बानी भइहाल्छ नि। अब के भयो त, तिमीलाई पनि त्यत्रो भइसकेछ बुढाले छोडेको, म नि यहाँ एक्लै छु होइन,
ए त्यस्तो अब बुढाले छोड्नु भयो भन्दैमा त्यसरी हिँड्नु भएन नि त। अनि
होइन केही छैन, रमाइलो हो जिन्दगी होइन। अब त्यत्रो वर्ष भइसकेछ उसले पनि छोडेको, अब म नि एक्लै छु, टेन्सन नगर न हौ, म छु त। त्यसरी रुने हो त नि।
ए म पनि अब विदेशतिर जानु पर्यो, नेपालमा जति दुःख गरे पनि केही नहुँदो रहेछ। अब यसो मेन पावरतिर गएर अब पासपोर्ट सासपोर्ट पेस गरेर आउनु पर्यो।
हो ल ठिक छ, त्यसो भएदेखि यसो बेला बेलामा चाहिँ भेट्दै गरौँ है ल।
ल म त गएको अब।
हो होइन नि त, त्यसो भए म परसम्म पुऱ्याइदिन्छु, हुन्छ? ठिकै छ, म तिमीलाई बाटोसम्म पुऱ्याइदिन्छु होइन, बिस्तारै जानु है।
ल ल हुन्छ।
भिडियो खिचिदिउँ क्या हो, लट्टे पऱ्यो यिनीहरूको।
मर्ने बेलामा हरियो काँक्रो भनेको ल हेर त, हामी यहाँ बुङ्गा मर्ने भइयो। यी पिण्ड खान लाग्यो बुढोको, हेर मोज मस्ती छ है ल।
हो भने।
ए त कहाँ गयो भनेको यहाँ आएर दुनियाँको कुरा गर्दै बसेको छ। कहाँ हिँड्नु भएको कस्तुरी दिदी तपाईँ झोला सोला बोकेर?
ए नानी म त तल मेन पावरसम्म हिँडेको पासपोर्ट पेस गर्नलाई, अब विदेशतिर जानु पर्यो भनेको। बाटोमा बिरमानलाई भेटेको, एकछिन गफ गरौँ न बसेर भन्नुभयो, बसेर गफ गर्न थालेको। तिम्रो भाइहरू त कति साह्रो बिग्रिएको।
म पनि टेन्सनमा छु दिदी, खोइ के गर्ने हो, खोइ मेरो भाइहरूलाई जति सम्झाए पनि लाग्दैन। आज त झ्यान यहाँ के के गरेछ के के गरेछ।
ए के गर्नु नानी, आजभोलिको केटाकेटीलाई सम्झाउन नि सकिँदैन, के गर्नु, जति भने नि नमान्दो रहेछ नि त।
हुन त हो नि दिदी।
ल ल हुन्छ। ल बहिनी म गएको, म मेन पावरसम्म जानु छ, ढिला पनि भयो।
हुन्छ दिदी हुन्छ।
के हो मनमा, घाँसको भारी त ठुलै छ त, थिच्ला नि हौ घाँसको भारीले।
नजिस्काउनु न हौ, घाँसको भारी सानो भयो भनेरै के हो। आइया मारे, तपाईँ जस्तो यस्तो मोटो घाटो मान्छेले त यस्तो भारी त 10वटा बोक्नुहुन्छ। ठ्याट जिस्काउनुहुन्छ। आया,
त्यो घाँसको भारी काट्नको लागि हामीलाई नि साथी लिएर गएको भए हुन्थ्यो, हामी पनि खाली नै थियौँ।
तपाईँको गर्लफ्रेन्डले मार्ला नि फेरि।
कहाँको गर्लफ्रेन्ड भने हौ फेरि, गर्लफ्रेन्डको कुरो चाहिँ कहाँबाट बिचमा घुस्छ हौ। हामी यसो खाली साली भए मान्छेलाई चट्ट लानु छैन हौ। अनि अस्ति बाटोमा भेटिया थियो, गफ पनि गर्न पाएन, सम्धि पनि सँगै थिए। अनि के हो, राम्री मान्छेले त हामीलाई बालै नदिने हौ। आम्बो,
अब के भन्ने तपाईँलाई, खोइ तपाईँ यस्तो ह्यान्डसम हुनुहुन्छ, मोटो घाटो हुनुहुन्छ, म त भिरतिर गएर आएको नि त।
म त उल्का हेर्छौँ नि, भिरै भयो भने हामी पनि के घाँस दाउरा मेलापात नगरे मान्छे हो र।
जे भए पनि अब तपाईँ जस्तो मान्छे म कहाँ, अर्का आसपास नि तपाईँको यस्तो ह्यान्डसम मान्छे, अनि कहाँ मिल्छ र।
यो अनि सम्धिको अनि कपाल सपाल तालु भएर छ, पुरै पुरै हाइवे जस्तो भएर छ। अनि हामी जस्तो मान्छे चाहिँ सिङ्गलै बस्नु परेको छ। यसो पनि हामीलाई पनि मायालाई हेर न, पार्वती भने पार यसो दिए पो अनि हुन्छ हौ।
कपालै झरे पनि आफ्नै बुढो हो, के गर्नु। बेलामा तपाईँहरूलाई भेटिएन पैसा अनुसार, अहिले त पैसा पनि गइहाल्यो। राम्री त छु हो, तर के गर्नु, तपाईँहरूलाई साइड हाल्न मिल्दैन, मार्छ नि उसले पनि।
के नै फरक पर्छ र, यसो हामीलाई नम्बर सम्बर दिइरहनु होइन, यसो आइडी साइडी हुन्छ नि त, हामी पनि गाउँकै मान्छे हो, काम लाग्छ।
भइहाल्छ नि, तपाईँलाई मेरो नाम थाहा छँदैछ।
अनि तिम्रो नम्बर सम्बर त यसो कहिले काहीँ कल सल गर्नुहुन्छ, यसो कुनै बेला काम साम लाग्छ, कल सल हुन्छ नि त। नम्बर कति हो कहाँ अनि तिम्रो नम्बर हुन्छ नि त, तिम्रो नम्बर मसँग हुन्छ र।
छैन मेरो नम्बर? यहाँ ल्याउनु, म हालिदिन्छु।
ल हालिदेऊ त तिम्रो नम्बर,
नम्बर त दिन्छु कि, तर याद गरेर फोन गर्नु नि फेरि, लिनु
म फोन गरिहाल्छु नि तिमीलाई, के टेन्सन। ल मैले नाम पनि सेभ गरेँ,
सम्झिनु नि फेरि, नम्बर मात्रै लिएर गएर चुप्लाएर बस्ने होइन नि।
म कल गरिहाल्छु नि यसो बेला मौका मिलाएर। सम्झी नभएको बेलामा चाहिँ यसो मिलाएर कल सल गरेर अहिले म मिस कल गरिदिइरहेको छु, भइहाल्छ नि। अनि म बिर्सिन्छु त, त्यस्तो त्यस्तो नसम्झ न, हामी पनि अब अन्टी लभरै पऱ्यो के गर्नु र।
हुन्छ, भइहाल्छ नि, हुन्छ। फोन चाहिँ गर्नु नि फेरि, त्यहाँ गएर यसो नम्बर मात्रै राख्ने होइन, टाइम मिलाएर फोन गर्नु ल।
ल ठिक छ, म पनि कल गरौँ ल, टेन्सन नगर। मेरो नि अब कारोबारहरू छ, कारोबार सारोबार छ, भाता लिन्न छ। ल बेला बेलामा सम्झिँदै गर्छु तिमीलाई है।
हुन्छ, हस् हस् हस्।
ल म गएको।
पोट छक्का पोट छक्का पोट।
ल मैले जितेँ।
ल तपाईँले जिते। ल ल पन्जा।
ल
ओहो कृष्ण सर पनि यहाँ आउँछ। ल के छ ल, अनि
एकदम छिटो बस्नु
अनि कताबाट हो भाइ?
यसो घुम्दै आएको। अनि कृष्ण सर अनि के हो जग्गाको कुरो के कसो भयो? लुडो हाल्दै हुन्छ, ल हाल्नु नि त। ल जग्गाको कुरो सुरु गर्दै के कति रुपियाँ हो?
बसु बसु बसु।
यो ससै खेलेको भाइ हामी त।
सही सही।
ल ल खेलौँ ल, म पनि खेल्छु ल। पैसा मलाई नभए हो र,
ल खेलौँ त खेलौँ ल, राखौँ राखौँ त राखौँ ल।
म पनि खेल्ने हो क्या सम्झी। ल ल कृष्ण सर ल, मेरो पाला आयो नि त, होइन हौ।
ल खेलौँ त खेलौँ ल। आयो आयो,
लु मेरो पनि निस्क्यो निस्क्यो निस्क्यो।
निस्क्यो निस्क्यो
ल यहाँ पो ल
निस्क्यो।
कृष्ण सर,
ल यहाँ पनि
ल मेरो पनि निस्क्यो साथी। ल अब गेम होला जस्तो छ, फेरि निस्क्यो है, फेरि निस्क्यो।
ल खने भयो त यार सम्धिले यार। ल न विष्णु सर अलि राम्रोसँग तान्नु पऱ्यो।
हातै आउँदैन हामीलाई त।
कहाँबाट आएछ यो मान्छे यार?
लु जित्यो यार, जित्यो यार, जित्यो।
यार कहाँबाट आइपुग्यो सम्धि यार?
फेरि अर्को गेम हाल्ने कृष्ण सर, जितिहाल्यो।
अब पैसा सिद्धिहाल्यो, अब के खेल्नु अब?
सबै पैसा लगाएर गयो
होइन खेल्नु न, खेल्नु ल, निकाल्नु निकाल्नु, ह्याट्ट खेल्नु।
भएको पैसा सबै त्यति नै हो, सबै मारिहाल्यो। अब कहाँबाट जानु सम्धि यार?
ए साउदी तपाईँ पनि विष्णु सर यार, यस्तो साउदी भए मान्छेले हानौँ न ल अझै। ल ल मेरो सबै हान्ने ल, जाडो मनाउनु पर्छ ल।
सकिँदैन आज, आज सकिँदैन खेल्न।
अब एक गेम अझै हानु ल।
पैसा सक्यो सम्धि, अब जाउँ, अब जाडो
होइन जाडो मनाउनु होइन, अझै एक गेम हानौँ न।
जितिहाल्यो सम्धि, अब जाडो साडो मनाउनु जाउँ।
होइन होइन अझै हानौँ न यार, यति त मजै भएन नि, अझै हानौँ न ल, अझै हानौँ, खेल्ने हो।
अब छैन पैसा छैन अब नखेल्नु अब। पैसा ल्याएर सबै सिद्धिहाल्यो, सम्धिले नि मारिहाले, अब तपाईँले नि मार्नुभयो, अब के छैन पैसा।
आज जति सबै सम्धिले लगिहाल्यो, जाउँ चिसो चिसो खाउँ।
अनि के छ सम्झ्यो अनि आज जाडो मनाउने प्लान के छ?
अब पैसा जति सम्धिले जितिहाल्यो, जाउँ त सम्धि, जाउँ जाडो मनाउँ त। अब
जाडो त मनाइहाल्छ। अनि विष्टजी के छ अनि हाम्रो त छ आना जग्गाको कुरो के कस्तो भयो है?
जग्गा मैले पैसा सबै जग्गामा पारिरहेको छु। अब कहिले पास गर्न जाने हो, महिना कहिले गर्ने हो, त्यो तपाईँले अब मिलाउनु नि त।
होइन अब कहिले जाने हो ठ्याक्कै पैसा मलाई फोन गर्नुहोस् होइन। त्यो जग्गा छ आना जग्गा होइन, मलाई धेरै प्रेसर आएको छ विष्ट सर होइन। अब तपाईँको लागि भनेर मैले त्यो जग्गा कुरो गरिसकेको छु, टेन्सन नगर्नुहोस् होइन। ल ठिक छ, अब हात जे जस्तो भए पनि यो मोबाइल कसको यो बोकौँ होइन। ल अब के चिया सिया खान्थ्यौँ नि त, जाडो मनायो के अटो त अब सिया हानिँदैन, चिया हान्नु त के
मेरो यो सम्धि ल ठिकै छ त, ठिकै छ, लागौँ त लागौँ।
ल लागौँ त्यो जग्गा चाहिँ अरू चाहिँ नजाओस् है त, है त।
जाने हो त? ल ठिक छ, तपाईँलाई ल जाउँ है त। ल
ल ल
ल ल अब पैसा त्यो सम्धिले जितिहाल्यो, यसो अब जाडो मनाउँ न सम्धि होइन।
अब खाइपी गर्नुपर्ने छ अब।
कहाँबाट आएर त्यहाँ यो सब?
के भयो प्रीति, किन रोके यार तिमी? के भयो?
आन्टी, मम्मी पनि सानोमै बित्नु भयो, बाबा पनि अर्को लिएर हिँड्यो। एउटा भएको भाइ थियो, त्यो पनि बिग्रेर लफङ्गा भयो। अरू मेरो को नै छ र, त्यसलाई कसरी सुधार्ने होला?
नरो, यस्तै हो, अब हाम्रो भाग्यमा यस्तै छ। तिम्रो भाइलाई सुधार्ने जिम्मा हाम्रो भयो, नरो, यस्तै हो।
दिदी, मेरो बाबा भने पनि मम्मी भने पनि त्यही एउटा लट्टे मात्रै थियो, त्यो पनि बिग्रेर हिँड्यो, गाँजा खाएर चुरोट खाएर, के गरी पनि सुधार्न सकेन आन्टी।
चिन्ता नगर, हामी छौँ, हामी मिलाउँछौँ। नरो, यसरी दुःख मन नगर, सबैको आफ्नो घरमा हुन्छ हेर। नरो, आफूलाई कमजोरी नबनाऊ, तिम्रो भाइ सुध्रिन्छ, हामी छौँ त, गाउँ समाज छौँ, किन चिन्ता गर्छौ? हेर, दुब्लाएर रुएर नरो।
आन्टी, मेरो भाइलाई जसरी भए पनि सुधारिदिनु पर्यो क्या।
लट्टे पनि आएछ त, कहाँबाट आयो? हेर यहाँ दिदीको हालत। नरो प्रीति, नरो।
लट्टे, तेरो लागि मैले के के गरिनँ, तैँले जति गरे पनि बुझ्दैनस्। तैँले गर्दाखेरि मेरो हालत यस्तो भयो, मेरो गाउँमा बेइज्जत भयो। लट्टे, तँलाई यति सम्झाउँदाखेरि पनि लागेन भने त कि म गएर झुन्डेर मरिदिन्छु।
हेर लट्टे भाइ, तिमीहरू बाबाआमा नभएको टुरा ट्याङ्ग्रा, तिम्रो एउटा दिदी छ, तिमी एउटा भाइ छौ। दिदीलाई यसरी दुःख नदेऊ। तिमीहरूको बाउआमा नभए पनि हामी छौँ। दिदीको मुख हेरेर भने यो कुलतबाट तिमी निस्किनै पर्छ। तिमीलाई थाहा, तिम्रै हुर्काउनुको लागि तिम्रो दिदीले कति सङ्घर्ष गरेको छ, बुझेको छौ? अब तिमीहरू रोएर नबस, दिदीलाई सम्झाएर घर जाऊ तिमीहरू। मेरो पनि घरको व्यवस्था तिमीले बुझेकै छौ। तिम्रो अङ्कलले मलाई पनि गाली गर्नुहुन्छ, खोज्न आउने बेला भयो। लट्टे भाइ, दिदीलाई सम्झाएर लैजाऊ है, तिम्रो लागि हामी छौँ है। म जान्छु ल।
नर न है दिदी,
के गर्नु त अनि?
त्यस्तो नभन्न दिदी। तैँले जे भन्छस् म त्यही मान्छु के। तँ बाहेक मेरो को छ भन् त?
अबदेखि त त्यसरी बिग्रेर नहिँड, त्यस्तो गाँजा खाने काम पनि सबै छोडिदे। गाउँको मान्छेले पनि सबैले कुरा गर्छ हाम्रो, तैँले गर्दाखेरि अबदेखि राम्रोसँगले सुध्रियो है भाइ। म एकदम तँलाई सम्झाइराख्न सक्दिनँ।
अब म सुध्रिन्छु दिदी, तँ टेन्सन नगर्नु। तँ बाहेक मेरो को छ भन् त? तँ नि यसरी टेन्सन गरिस् भने मेरो के हुन्छ?
मेरो पनि त तँ भाइ अरू कोही छैन, तँ मात्रै त हो भाइ भने पनि, जे भने पनि, बाबा मम्मी सबै भने पनि तँ एउटा त हो भाइ।
नर दिदी, अब ल हिँड गर्नु।
जाँदिनँ म त एक्लै।
हिँड्न दिदी, हिँड्न भनेको
जाने।
कसम, अबदेखि म कहिल्यै खाँदिनँ, तेरो कसम। म अबबाट म सुध्रिन्छु, प्लिज मैले भने मान।
यति भनेको छ, अबदेखि तँ यसरी बिग्रेर हिँड्ने कोसिस नगर्ने भाइ। राज, तिमीले यहाँ मलाई किन बोलाएको?
तिमीलाई मैले माया त धेरै गरेको थिएँ होइन, तर तिम्रो र मेरो मायाको बिचमा तिम्रो भाइ एकदमै भिलेन खेलिरहेछ के, बुझ्यौ नि? अनि त्यही कुरा गरौँ भनेर तिमीलाई मैले यहाँ बोलाएको कि प्रीति। तिम्रो भाइलाई चाहिँ अलिक ठिक ठाउँमा राख्ने गर प्रीति। तिम्रो भाइको ठिक चालचलन ठिक लागिरहेको छैन नि मलाई।
म माया प्रेम त्याग्न सक्छु, तर मेरो भाइ त्याग्न सक्दिनँ, बुझिस्?
त्यसो हो भने भइगयो नि त। तिमीलाई मेरो मायाभन्दा ठुलो तिम्रो भाइ नै रहेछ त।